फेरि पनि स्वागत छ एलएन भ्लग युट्युब च्यानलमा। उही तपाईहरुकै अमृत मानको। आज स्पेसली मदर्स डे अर्थात् आमाको मुख हेर्ने दिन हो। आज अब भर्खर नुहाइधुवाइ गरी मैले बिहान उठेर पोखराको थकाइ अझै पनि जिउमा ताजै छ त्यो गाडीले गर्दाखेरि। त्यही हो, अब आज मातातीर्थ जाने माहौल चाहिँ छैन मेरोमा। मेरो पसलमा थोरै अर्डरको सामान मान्छेहरू लिन आउनेवाला छ, त्यही भएर मातातीर्थ जान चाहिँ सकिनँ। अब घरमै नुहाइधुवाइ गरेर पानी सानी चढाएर अब यहाँनिर बच्चाहरूलाई टिका लगाइदिन्छु। अनि त्यसपछि बाँकी जानकारी म तपाईँहरूलाई दिँदै जानेछु है त, हेर्दै गर्नुहोला। लौ त अब यहाँ आमाखउनी औँसीको आज आमाको मुख हेर्ने दिनमा चाहिँ यहाँनिर भान्जीले चाहिँ यहाँनिर पुरा प्रिपेयर गर्दैछिन्।
म त माथि घरमा पनि त्यही हो, प्रसादमा छोराहरूलाई सानो दिने
यहाँ खानाको व्यवस्था अहिले चाहिँ यहाँनिर पुरा अब भाग भागमा लाउँदैछिन् है त।
अनि यो टिका ऊ गर्यो।
मिठाई, यहाँ रसभरी छ,
अब त्यो भाग दिने बेलामा चाहिँ त्यो कोठामा बस्ने।
यहाँ दहीहरू दुईटा भाँडामा दही,
पिसाब रहेछ नि बनाएको क्या।
बहिनीको हो के हुन्न, दिदीहरू हुन्, केही जुठो खाएर केही फरक पर्दैन।
यहाँ साँधेको आलु,
को के बनाएको गर्नु खै कता गयो?
यहाँनिर तम तयार परेर खानाको लागि रेडी भएर बसिरहेछन्।
खाना त बस्या त होइन है।
आमाको मुख हेर्ने यहाँनिर छोराहरू सबजना मिलेर
बेत्तीले।
बुद्धिबहादुर कहाँ बस्न लागिसके अहिले मम्मीको मुख हेर्नको लागि। कान्छी त्यहाँनिर छिन्। यो कान्छीको मम्मी भयो, त्यो बुद्धिबहादुरको मम्मी,
कविता
कबिनको मम्मी यता,
कमिनको
छ्यानी उता छ।
भरिरहेर
उत्तुकै हो।
छ्यानी कबिन दाई।
त्यहाँदेखि मैले किनेको छोरो त्यसको छोरो गएको वर्किङ भिसामा जाँदाखेरि त काम पार्दैन, 4 घन्टा मात्रै गर्न पाइरहेको छ अरे काम त।
ल अब यहाँनिर सबै भान्जी र बुहारी मिलेर यहाँनिर शर्मिला सबैजना मिलेर चाहिँ यहाँनिर पुरा यहाँनिर खानाको रेडी हुँदैछ है त। यहाँनिर यो चाहिँ हाम्रो माइली दिदीको रुम हो। यो नयाँ रुम अहिले माथि घर छोडेर आएदेखि दिदीहरू यही रुममा बसिरहनु भएको छ।
हो, अब यति भयो देखिहाल्यो।
म त भोक लाग्यो अनि उता त्यो पानी खाने बित्तिकै सन्चो भयो।
ल लग्नु, म ल्याइदिन्छु चम्चाहरू।
यो आमाको है चम्चा नभएको यो आमालाई सुगर फ्री दही हो।
किन?
एउटा चम्चा हालिदिनु भने थाहा भइहाल्छ नि।
लिनु लिनु।
ए पख्नु गएर आमाहरू, हामी त अब
ए ल सबैजना सोफाबाट ओर्लिउँ, आमाहरूलाई दिनु, त्यहाँ सोफामा बस्न।
कन्दा खै।
सानो अनि उयो सेतो कलरको नहाल्नु ल ल होस् होस्।
त्यो तपाईँलाई मात्र हो दादा, तपाईँ ओर्लिनु त यहाँ दुइटा आमालाई राख्छु।
कस्तो मिठो हुन्छ नि है।
सोफामा बस्ने क्या त्यो कोठामा बस्ने? भिडियो बनाउने कोठामा बसेर।
होइन, भुइँमा।
हाइट गर ल, हाइट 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 गर्दै।
आइत गर्दै छ नि, आइत गर।
यहाँसम्म यहाँसम्म
गरिसक्यो।
आहै आहै गर्नु।
ल फाइनली अहिले यहाँनिर
अनि त्यो दही मात्रै खाँदैन।
दही अन्डा र दही।
खुवाउने कार्यक्रम हुँदैछ है त।
अन्डा र दही चिन्ती
यो आमाखउनी औँसीको आमाको मुख हेर्ने।
अब यता मम्मीलाई खालि
तपाईँलाई चाहिँ हो। त्यो दही चाख्ने गुलियो छ कि अमिलो छ भनेर।
तपाईँहरू उल्टो पल्टो गर्नुभयो त।
म भइहाल्छु।
होइन, सुगर फ्री वाला दही हो आमाको।
यिनीहरूले बच्चा बेला त्यस्तो कुरा ए
ल
दङ्गै पर्दो त कति धेरै आमा भनेर।
ए माइली आमा, जेठी आमा, कान्छी आमा।
लिन्थ्यौ
भएन।
तपाईँ चाहिँ लाइन, तपाईँ
भयो।
त्यति लिएर गए पनि भइहाल्छ।
लाइन मिचेर बिचमा चाहिँ किन बसेको?
अब कमिन खाने कान्छी भन्ने बिचमा र छिर्छ लास्टमा जन्मेर बिचमा छिर्या हो नि त खाने।
ल ल ल ल ल ल, अन्डा अन्डा पहिला फुल्टो गर्नु।
यहाँ कबिनले खुवाउँदैछन्। अब
टिका लगाइदिनु पर्दैन आमाहरूलाई?
ए, भन्दा काम पर्दैन।
खै पर्दैन अरे भन्नु कहिल्यै लगाइदिएको छैन।
ल एउटा एउटा आमाको एउटा एउटा छोरा रहेछ।
हामी कहिल्यै लगाइदिँदैनौँ।
ल चलन पो गर्ने हो त
खोइ।
के?
अहिलेसम्म गरेको छैन हाम्रो त टिका लाउँदैन।
कहिले लगाइदिएन।
ल टिका म फुलमाला ल्याइदिन्थेँ, खुट्टा ढोग्न चाहिँ मिल्दैन, मैले मेरो ढोग्न दिन्थेँ बरु।
पैसा राखेर ढोग्नु पर्छ छोरीको खुट्टा आज।
ल ल ल पैसा निकाल्नु सबैले।
बिहानै चोखो
मैले त ऊ गरिसकेँ ऊ यिनीहरू दुईजनालाई।
खै के बिहानै ढोगेको छैन तर।
होइन, यो भाग दिने छोरीहरूलाई चाहिँ दिनुपर्छ नि पैसा।
ए ल, भाग्यमानी होस् मेरो छोराको, धेरै
अहिलेलाई भइहाल्यो, पछि बिहे गरेपछि त्यहाँ सबै
आएर ढोगिसक्यो।
ल
हिसाब।
राम्रो होस्, मैले आर्थिक दिएको छ।
यहाँ चलन छैन अरे कि त्यो पैसा दिने।
खै अब
फेरि पनि ढोग्ने।
ए,
कसले दिने हो मलाई? छोरीलाई हजार हजार रुपियाँ दिनुपर्छ अरे आज। मेरो पालि आयो हो।
म त घर गएर दिन्छु बहिनी, दिने गरे खै यिनीहरूलाई
ल
दिनुपर्छ नि, दक्षिणा दिनु पऱ्यो
दिनुपर्छ कि
घर आएर दिने।
अहिले भर्खर दिनु न, त्यो त्यत्रो भिडमा पकाउने एकछिन भयो, कस्तो रमाइलो
म पहिला खाना हालिदिनु। यो कुकुलीले नि खाँदैन कि कान्छी।
एकछिन भयो भने साबुन ल्याउने मलाई 1000 रुपियाँ, अनि म बेलुका
ए
मैले
सानो सानो दिनुहुन्छ अरे सधैँ।
पोहोर परारको नि यसो हिसाब गरेर दिँदा हुन्छ है मलाई।
मैले त ऊ त्यो सबैलाई दिन्छु,
मसँग त पैसा धेरै छैन।
मलाई जन्माएकोमा धेरै धेरै
हामीलाई पनि दिन्छन्।
दिनुपर्छ आज।
धन्यवाद, धेरै धेरै।
फुल कसको हो यो? सानो फुल आयो ल होस् एकछिन।
दिनुपर्छ पैसा।
कस्तो बिजी छु भनेर लगाइदिनु त, को हो त्यो?
ज्वाइँ पर्ला र भत्लाकै होला नि।
यो ओडाबाट फोन गरेर ल्याएको।
ए ल जान्छ।
हेलो,
कान्छी मैयाले खानिदिन्छ।
ल अब कान्छीको पालो, कान्छी पोखरादेखि आएको अस्ति।
आज आएन है फेरि,
अस्ति आएको,
अस्ति आएको।
यताबाट उता।
यो 50-50को ड्युटा छ।
मसँग एउटा मात्रै थियो, त्यो पनि उता।
यहाँ छ ड्युटा ल।
ल सबैको खुवाउने तरिका आफ्नै हुन्छ होला, तर हाम्रो यो स्वयम्भू 15 वडामा चाहिँ यो तरिका छ।
पाला आयो होला।
अब के कस्तो हो तपाईँहरूले अब आफ्नो ठाउँबाट अब के कसरी हेर्नुहुन्छ, यही नै हो। अरू बेला त हामीले राति मनाउने गरेका थियौँ, आज चाहिँ एक बिहान नै गरेका छौँ।
ल अब मेरो पालो है, मैले खान देखाइनँ नि।
खै ऊ
नानी
बुहारीले खानिदिए।
ल सबै
अर्कोले नि खाँदैन गयो।
ला कान्छी, खै जेठी कता गयो?
मम्मीलाई त भइहाल्यो।
ए त्यो भागकै पैसा
तिमीले रोल दियो अरे क्या।
ए होस् अब
नउठ्ने त के दिनु हो?
500 हजार त यसो दिनुपर्छ नि।
त्यस्तो दिँदा आमाको हुँदैन पैसा।
त्यो त भागकै उठेन है,
खै मैले नि त्यसको खुट्टा ढोकेको छु।
आधा गिलास दही पनि आएन।
हटाउनु न त्यसलाई, दही चुहाइदिदी।
म त 500 झट्टै बस्छ, त्यसलाई दिँदै मलाई खुवाउँदै मलाई बस्छ।
मैले खुट्टा
यसरी यसरी ढोक्नु न, यसो यसो गरेर।
तेरी ल अब।
खै कान्छी, कान्छी खुट्टी खुट्टी देखाइ।
खै रजनीले खुट्टा किन नढोके?
छोराले ढोक्नु भएन।
छोराले ढोक्नु भएर त्यही भएर गरे।
बाक्य मान्यो।
ल।
खै यसको त बिहानै ढोकिसकेँ मैले।
अब खाना सुरु गर्नु न।
ल अहिले अब यो आमाको मुख हेर्ने सिद्धो, अब खानापिना गर्ने प्रोग्राम हुँदैछ।
म त यहाँ खाइरहेको। खाना खानु खानु।
अब उतापट्टि खानाको लागि चाहिँ
कसले मेरो पैसा खोइ कहाँ गयो? कसले दिनु बाँकी हो?
खै मैले त दिइसकेँ।
ए तपाईँले किन मैले त खुट्टा ढोक्न?
ल यसमा दही छ, लालमोहन छ, मिठाई छ, सुन्तला, केरा।
यहाँनिरले हामीलाई खानिदिनु पर्छ। यहाँनिरले
अँ हो नि, खाना लगा न।
अन्डासँग
होस्।
अँ
एउटैबाट त्यसोबाट खाने।
मामुलाई, ठुलो मामुलाई खानु त पहिला।
ह्याप्पी मदर्स डे भन्नुपर्छ।
अँ अब सधैँ हुन्छ नि छोरा।
ल यता हेर, भाग समातेर यता हेर।
समात
मामुले समात्न दियो, थाल मामुले समात्न दियो।
ल खाऊ खाऊ खाऊ,
मामुलाई देऊ।
समात न दुईजना भएर, दुईजना हेरिरहने, मलाई मोबाइल कुल्चिदिन्छु।
उनीहरूले समाउँछ नि त, उनीहरूलाई दिएको।
ल हो, ल भयो,
उसैले खाइसक्यो।
ल भयो।
प्लेटमा हो त
रजनी
ल सानो दही हाल्नु न।
ल यहाँ हाम्रो खानामा चाहिँ अहिले यहाँ मिक्स पुलाउ, यहाँ गाजर साजर हालेको मिक्स पुलाउ छ। अनि यो चाहिँ मुखबाट पानी आयो कि आएन ल भन्नु होला। यो आलुको अचार है त। त्यो नाङ्लो निकालिदियो त ल। यो चाहिँ के हो? बफ करी। यो बफ करी, यसमा
त्यसमा
फिस करी।
ए फिस करी छ।
कालिमलाई त्यो डल्लो लालमोहन चाहियो
कुन सेतोवाला?
अनि हालिदिनु न।
होइन? रातो वाला।
लेग पिस।
सानो के के हाल्नु पर्ने हो?
लेग पिस छ अनि कुखुराको लेग पिस पनि हाल्नु।
म माछा हाल्दैछु।
यसो टाउको हाल्नु।
माछाको।
कसलाई? कविन्दालाई?
ड्याडीलाई, ड्याडीले के यो भएन है, यो तरकारी एकै ठाउँमा भ्यात्तै भ्यात्त भयो है।
सानो बुवा त मासु धेरै खानुहुन्न, अनि के गर्नु, झोलवाला तरकारी हो नि त।
के गर्नु त अब? यस्तै हो, यस्तै हो।
खोइ अर्को सानो
कहाँ यहाँ यहाँ हेर्नु त
बर्फी 10 रुपियाँ। त्यही त, बर्फी 10, त्यो 180 भन्दाखेरि कस्तो महँगो त्यही भएर।
पहिला पहिलाको त आँगन कस्तो मिठो हुन्थ्यो यसले ल्याउँदाखेरि, अहिले त
एनिनले चाहिँ प्लेन पुलाउ र माछा फ्राई माछा।
थाल चाहिने होला नि भाउजू यो।
के
हाल्ने।
प्लेट त अगाडि ल्याएको।
के
खाऊ खाऊ। खाएँ अघि दिएको थियो। यहाँ आमालाई एउटा आमालाई खानै दिएको छैन आमालाई।
छोडिदिएको बहिनीले। ओ भाग भागमा त्यो ठ्याक ठ्याक देखा न।
अनि त्यो भोग लागेको बेला हेर्न पर्यो।
जोस आज औँसीको दिनमा दिदीबहिनी कहाँ आएर जस खानेकुरा चाहिँ असाध्यै एकदम दामी छ, मिठो छ, स्वादिलो छ, A1 best. जसले पकायो नि त्यसको लागि धेरै धन्यवाद।
पर्दैन मम्मीहरूलाई के
छ हामीलाई त लानु।
मम्मीहरूलाई पर्दैन।
ए बहिनीले
यहाँ हेरेर बसेँ।
जेठो छोरीले सबभन्दा लास्ट खुवाउ दिने कता ढिला गरेर।
फोटो खिच्छ कि
मम्मीलाई खाने खाइसकेँ मैले।
दही खानु न, दही खाने।
फोटो खिचेँ। अब ऊ किनमाया उता ल ल लुगा खोल्यो।
अनि त्यो ल्यान्डमा म कसरी गर्नु?
खै त
यत्रो जाडो छ, चारजना
छान्दिन गाह्रो पर्ने। ल अब मेरो खुट्टा ढोक पहिला।
यत्रो पानी चाहिँ।
ड्याडीको झ्यालतिर।
यहाँ यो भातको पानी
हेलो, ह्याप्पी मदर्स डे मम्मी। तेरो
ल मेरो छोरा राम्रो।
यस्तो लाइट आएर कालो आएको होइन, फेरि कालो आयो भने
खुट्टा पनि हेर
के अरे?
ढोक्छ दसैँमा।
ए के गरेर लौ छुट्टी दिएर आज।
उत्रियो त्यही नै खुसी।
खाएको भन्दा बढी भयो।
खाली थाल के खिचेको अघि नै खिच्नु पर्ने।
खिचा हो।
ल आशिषले चाहिँ खाना खाइसके र यहाँनिर चाहिँ दही खान लागेको ऊ यस लास्टमा।
ओ यहाँ छ, यता यता कुनापट्टि तल तल घरदेखि सिधा झोलामा छ, झोला।
स्पेसल भनेको दही। उता ड्याडी रे ल।
त फाइनली आएर अहिले हामी यहाँनिर ज्वाइँ र म बसेर चाहिँ यहाँ आलुको अचार, सलिड आलुको अचार, मुखबाट सर्र पानी नै आउने खाले आलुको अचार अनि साथमा कोदोको झोल। ज्वाइँ र म यहाँनिर बसेर अब औँसीलाई चाहिँ आज यही नै स्थगित बनाउँदै सबैजना दिदीहरू यहीँ बसिरहनु भएको छ। अब भिनाजु चाहिँ अलिकति बाहिरबाट थोरै खाएर आउनु भएको थियो, भिनाजु चाहिँ गइसक्नुभयो। सानो र कान्छी चाहिँ त्यहाँनिर बियर खै त बियर देखाइदियो। ल ल ह्याप्पी मदर्स डे भनिदियो
Happy Mother's Day.
भन्दै जे होस् अब खानापिना हुँदैछ। अब यो भिडियोबाट सायद म अन्त्यतिर छु। सबैजनालाई ह्याप्पी मदर्स डे।